नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कमिसनमा मोलमोलाइ गरेको अडियो सार्वजनिक भएपछि सञ्चार मन्त्री बास्कोटाको राजीनामा, विश्वास पात्रको बहिर्गमनले प्रधानमन्त्री ओलीलाई झट्का। कसैलाई भ्रष्टाचार गर्न पद नदिएको प्रधानमन्त्री ओलीको भनाई, लामो समय पद ओगटेर बस्ने इच्छा नभएको प्रस्टोक्ति। सेयर बजारमा अहिलेसम्मकै उच्च कारोबार, एकै दिन 2.75 अर्बको सेयर किनबेच। नेपाली तीर्थयात्रु बोकेको बस भारतको तमिलनाडुमा दुर्घटना हुँदा 6 जनाको मृत्यु, 21 घाइते। र टोकियो ओलम्पिकका लागि नेपालबाट 9 खेलका 13 खेलाडीको नाम सिफारिस, पौडी र एथलेटिक्समा 3 जना खेल्ने पक्का।
सुरक्षण मुद्रण मेसिन खरिद सम्बन्धी कमिसन मोलमलाईमा मुछिएका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री बास्कोटाले कमिसन मोलमलाईको अडियो नै सार्वजनिक भएपछि आज दिउँसो राजीनामा दिएका हुन्। अडियो सार्वजनिक भएपछि यस विषयमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गरेका थिए।
नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको छ।
ओली र दाहालले यो प्रकरणमा मौन बस्दा पार्टीको बदनाम हुने निष्कर्षसहित मन्त्री बास्कोटालाई राजीनामा दिन लगाउने सहमति गरेका थिए। त्यसपछि प्रधानमन्त्रीले बास्कोटालाई राजीनामाका लागि निर्देशन दिएका थिए। बास्कोटा विवादास्पद अडियो सार्वजनिक हुँदा कञ्चनपुरमा थिए। उनले सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्दै आएका थिए। बास्कोटाले राजीनामा दिएपछि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी अर्थमन्त्री युवराज खतिवडा र सहरी विकास मन्त्रालयको जिम्मेवारी भौतिक पूर्वाधार तथा निर्माण मन्त्री बसन्त नेम्वाङलाई तोकेका छन्। बास्कोटाको राजीनामा अघि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले कमिसन मोलमलाईको अडियोलाई लिएर संसद बैठक अवरुद्ध गरेको थियो। कंग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको हो। यस विषयमा छानबिन हुनुपर्ने कांग्रेसको माग छ।
उत्तरदायित्व हुने छ, हाम्रो व्यवस्था छ। त्यो भएर सम्माननीय प्रधानमन्त्रीज्यूले यो भ्रष्टाचारको घटनालाई सदनमा आएर सारा आम नेपाली जनतालाई सुन्ने गरी यसको तथ्य सत्य जानकारी र यो यसको बारेमा चित्त बुझाउने गरी सदनमा आएर जानकारी दिने हाम्रो दोस्रो माग रहेको छ।
कांग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको बैठक फागुन 13 र राष्ट्रिय सभाको बैठक फागुन 15 गतेसम्मका लागि स्थगित गरिएको छ। संसदको सार्वजनिक लेखा समितिले सुरक्षित मुद्रण मेसिन खरिद सम्बन्धी निर्णय अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। साथै सांसदहरूको चरित्र हत्या र संसदीय समितिको अपमान गरेको भन्दै मन्त्री बास्कोटासँग कमिसन मोलमलाई गर्ने एजेन्ट विजय प्रकाश मिश्रलाई पक्राउ गर्न पत्राचार गरेको छ। समितिले आफूले सोधेका प्रश्नको चित्त बुझ्दो जवाफ नपाएको भन्दै खरिद प्रक्रिया अगाडि नबढाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। सुरक्षित मुद्रण मेसिन खरिद सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले स्विस कम्पनीका एजेन्टसँग कमिसनमा मोलमोलाई गरेको अडियो सार्वजनिक भएकै दिन आज खरिद प्रक्रिया अगाडि नबढाउन निर्देशन दिएको हो।
यो सेक्युरिटी प्रेस स्थापना गर्ने कुरा चाहिँ अरू समितिले अर्को बैठकमा निर्णय नगर्दासम्म यो प्रक्रियालाई स्थगित गरेर जानको लागि चाहिँ सरकारलाई निर्देशन दिने गरी आज निर्णय भएको छ।
समितिले आज मन्त्रालयका सचिव दीपक सुवेदीलाई छलफलमा बोलाएको थियो। बैठकमा समितिका सदस्यले खुला प्रतिस्पर्धाको साटो किन सरकार सरकार विधिबाट किन्न लागेको कम मूल्य प्रस्ताव गरेको स्विस कम्पनीको प्रस्ताव किन अस्वीकार गरेको लगायत प्रश्न गरेका थिए। तर सचिव सुवेदीले ठोस जवाफ दिन सकेनन्। मन्त्रालयले मन्त्रीपरिषदको पुस 7 गतेको निर्णय अनुसार खरिद प्रक्रिया अगाडि बढाएको थियो। त्यो दिनको बैठकले फ्रान्स र जर्मन सरकारबाट प्राप्त प्रस्तावमध्ये उपयुक्त प्रस्ताव स्वीकृत गरी सरकार सरकार विधिबाट खरिद गर्ने जिम्मा सञ्चार मन्त्रालयलाई दिएको थियो। यसैगरी समितिले एजेन्ट विजय प्रकाश मिश्रलाई पक्राउ गरी कारवाही गर्न प्रहरीको साइबर क्राइम ब्युरोलाई पत्राचार गरेको छ। समितिका सदस्यहरूको चरित्र हत्या गरेको भन्दै मिश्रसहित फेसबुकमा पोस्ट गर्ने प्रभात किशोर उपाध्यायलाई पक्राउ गर्न समितिले भनेको छ। यसैबीच नेपालस्थित स्विस दूतावासले मन्त्री बास्कोटासँग भेट्ने कुनै कार्यक्रम तय नभएको प्रष्टीकरण दिएको छ। विवादित टेपमा एजेन्टले स्विस दूतावासका अधिकारीसँग समेत भेटघाट तय भएको भनेका छन्।
सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटा कमिसन मोलमोलाइमा मुछिएपछि प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले समेत ठूलो झड्का बेहोर्नु परेको छ। ओलीले निकै विश्वास गरेका नेताको गम्भीर आरोपमा पदबाट हात धुनु परेपछि यसको धक्का प्रधानमन्त्री मात्र होइन, यो सरकारमाथि समेत परेको छ।
सरकार गठन भएता समग्र सत्तारूढ नेकपालाई जोड्ने हो भने यो उसले तेस्रो विकेट गुमाएको हो। तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङ बोलीमा चिप्लिँदा पदबाट हट्नु पर्यो भने पूर्व सभामुख कृष्णबहादुर महरा नैतिक आचरणमा प्रश्न उठेर अदालतमा मुद्दा चलेपछि व्यक्तिगत रूपमा बास्कोटाको बहिर्गमन सरकारका कप्तान केपी शर्मा ओलीका लागि निकै ठूलो क्षति बनेको छ। सरकारको प्रतिरक्षा र विपक्षीलाई खरो जवाफ दिन उनी प्रधानमन्त्री ओलीको प्रतिलिपि जस्तै थिए। उनको त्यही स्वरूपको स्वयं प्रधानमन्त्री ओली पनि प्रशंसक थिए।
काभ्रे प्रतिभा जन्माउने ठाउँ हो, प्रतिभा जन्माउने जिल्ला हो। यो कुरा क्रमशः प्रकट हुँदै गएको छ। आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बाँस्कोटा, अर्कातिर अरू सबै जस्तो भएको छ। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बाँस्कोटातिर हेर्ने बित्तिकै चुप लाग्ने। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बाँस्कोटातिर हेर्ने बित्तिकै चुप लाग्ने।
बास्कोटा प्रधानमन्त्रीको कुन हदसम्मका विश्वासपात्र थिए भन्ने उनी मन्त्री भएपछि सरकारी निवासमा नबसी बालकोट स्थित ओलीकै निजी घरको बसाइले पनि प्रश्न पार्छ। आफ्नो खरो स्वभाव, तीखो प्रस्तुतिका कारण बास्कोटाले पदमा पुगेपछि प्रशंसकभन्दा धेरै आलोचक कमाएका थिए। बारम्बार सरकार र मन्त्रीहरू कुनै भ्रष्टाचारमा संलग्न नभएको ठोकुवा गर्दै हिँड्ने उनी आफै कमिसनको मोलमोलाई प्रकरणमा परेर पद गुमाउन पुगे।
नराम्रा काम एउटा पनि गरेका छैन, जति गरियो सबै राम्रै राम्रा। नराम्रो देख्ने चाहिँ आँखा नराम्रा। केही मान्छे कहाँ थुप्रिने सम्पत्तिले धनी त हुन सकिएला, तर त्यहाँ न्याय नहुन सक्छ। तर मन्त्री बनाउने कुरा त जम्मैलाई थाहा छ त, त्यो प्रधानमन्त्रीकै कुरा हो। म अहिले बोलिरहेको छु मन्त्रीको रूपमा, एकछिनपछि फिर्ता आइज भन्नु भने म यहीँ आयो फोन भने पनि फुल्लुरुक्क निस्केर धन्यवाद साथी हो भनेर जानुपर्छ।
प्रधानमन्त्री ओलीले पत्रकारिता पृष्ठभूमिका बास्कोटालाई राजनीतिक रूपमा पनि महत्त्वपूर्ण भूमिका दिएर अघि बढाएका थिए। 2074 सालको निर्वाचनमा पहिलोपल्ट काभ्रे 2बाट निर्वाचित सांसद बनेका उनी त्यही वर्ष सञ्चार राज्यमन्त्री भएका थिए। यसबीचमा राज्यमन्त्रीबाट बढुवा मात्र भएनन्, सरकारकै प्रवक्ता पनि बनाइए। मन्त्री परिषदको हेरफेरमा उनी सुरक्षित मात्र रहेनन्, पछिल्लो पटक त खाली रहेको सहरी विकासको जिम्मेवारी समेत उनैले पाए। तर जसरी र जुन गतिमा उनको राजनीतिक उदय भयो त्यसको पतनका लागि 24 घण्टा पनि लागेन। बुधबार राति सार्वजनिक भएको उनको अडियो टेपमाथि बहस चल्दा चल्दै बिहिबार अपराह्न उनी राजीनामा दिन बाध्य भए। उनको बहिर्गमनपछि प्रधानमन्त्रीले सरकारको प्रतिरक्षा गर्ने एक सदस्य गुमाएका छन्। पार्टीभित्रै पनि घेरिन थालेका प्रधानमन्त्री ओलीका लागि बास्कोटाको विकेट पतन एउटा ठूलो झड्का हो। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।
नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई लामो समयसम्म पद ओगटेर बसिरहन मन नलागेको बताएका छन्। आफ्ना विश्वासपात्र सञ्चार मन्त्री गोकुल बास्कोटाको कमिसन प्रकरणको अडियो रेकर्ड सार्वजनिक भए लगत्तै अर्का अध्यक्ष पुष्पकमल दाहालसँगको छलफलपछि प्रधानमन्त्री ओलीले त्यसको केही बेरमा यस्तो अभिव्यक्ति दिएका हुन्। आफ्नै निवास बालुवाटारमा आज नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीको पुस्तक विमोचन गर्दै प्रधानमन्त्री ओलीले सत्तामा धेरै समय बस्न मन नरहेको बताए। धेरै समय सत्तामा बस्दा राम्रो सन्देश नजाने उनको भनाइ थियो।
कहिले कहिले मलाई मान्छेहरूले भन्छन् तेरो प्रधानमन्त्री पद धरापमा पर्छ है। मलाई त्यसको चिन्ता होइन, प्रधानमन्त्री पद धरापमा पर्छ पर्दैन भन्ने होइन। मैले एउटा सिस्टम बसाउने हो, हजार वर्ष कसैले रुल गर्दैन। जतिसुकै सफल भए पनि प्रकृतिले धेरै लामो समय रुल गर्न मान्दै मान्दैन, दिँदै दिँदैन। जस्तै राम्रो गरे पनि धेरै समय शासनमा बस्न खोज्यो भने परिणाम राम्रो हुँदैन। त्यसकारण शासनमा धेरै समय बस्न खोज्ने होइन। मैले भन्ने गरेको छु, सिस्टम बसाउने कुरो हिमाल चढ्ने जस्तै हो। एउटा टाकुरामा पुगेपछि झन्डा गाड्नुपर्छ, यसो फोटोसोटो खिच्नुपर्छ र फर्किनु।
कार्यक्रममा प्रधानमन्त्री ओलीले कसैलाई भ्रष्टाचार गर्न पद नदिएको तथा स्वच्छ र सरल आर्थिक पारदर्शितालाई आफूले प्राथमिकतामा राखेको पनि बताए। कसैले भ्रष्टाचार गर्छ भने अनुहार हेरेर व्यवहार नगर्ने प्रधानमन्त्री ओलीको प्रस्टोक्ति थियो। त्यसअघि अर्का अध्यक्ष दाहालसँग छलफल गरेर प्रधानमन्त्री ओलीले सञ्चार मन्त्री बास्कोटालाई राजीनामा दिन लगाएको स्रोतले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको राजीनामाले सुरक्षित मुद्रण मेसिनबारे चासो बढेको छ। खासमा यो मेसिन कस्तो हो र खरिद प्रक्रिया कहाँ पुगेको छ त?
सुरक्षित मुद्रण मेसिनको अभावमा नोट, राहदानी लगायतको छपाईमा अहिले वार्षिक 5 अर्ब रुपियाँभन्दा बढी रकम बाहिरिने गरेको छ। रकम मात्र बाहिरिएको छैन, डाटाको सुरक्षामा समेत प्रश्न उठ्दै आएको छ। त्यही कारण सुरक्षित मुद्रण मेसिन खरिदलाई सरकारले आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेको छ। 22 अर्ब रुपियाँभन्दा बढी मूल्य पर्ने मेसिन भने सरकारले सार्वजनिक खरिद प्रक्रिया नअपनाई सरकार सरकार वार्ता मार्फत किन्ने निर्णय पुस 7 गते गरेको थियो। जबकि मन्त्री परिषदले यो निर्णय गर्नु अगावै 4वटा प्रस्ताव परेका थिए। सार्वजनिक खरिद प्रक्रिया अपनाउँदा कम मूल्यमा प्रस्ताव गर्ने कम्पनीले ठेक्का पाउँछ, तर मेसिन खरिदका लागि सरकारले बोलपत्र आह्वान नै गरेन। स्विजरल्यान्डको केबिए नोटासिस, पोल्यान्डको सरकारी कम्पनी PWPWSA, जर्मनीको अर्ध सरकारी र फ्रान्सको सरकारी कम्पनीले मूल्यसहितको प्रस्ताव मन्त्रालयमा पठाएका थिए। तर मन्त्री परिषदले जर्मनी र फ्रान्समध्ये एउटा देशको प्रस्ताव स्वीकृत गर्ने जिम्मा सञ्चार मन्त्रालयलाई दिने निर्णय गर्यो। यो निर्णयपछि स्विस कम्पनीका स्थानीय एजेन्ट विजय मिश्र उजुरी लिएर लेखा समिति पुगे। मिश्र सञ्चार मन्त्रीसँगको कमिसन मोलमोलाई गर्ने पात्र हुन्। समितिले मिश्रलाई पुस 21 गते विज्ञका रूपमा बोलाएर छलफल समेत गरेको थियो, जहाँ उनले सरकार सरकार विधिका नाममा 5 अर्ब रुपियाँभन्दा बढी रकम हिनामिना गर्न खोजिएको आरोप लगाए। फ्रान्सेली कम्पनीले 22 अर्ब 14 करोड, जर्मनी कम्पनीले 22 अर्ब 75 करोड र स्विस कम्पनीले 24 अर्ब 60 करोड रुपियाँमा मेसिन उपलब्ध गराउने प्रस्ताव गरेका थिए। खुल्ला प्रतिस्पर्धा नगरी नेपाल सरकारले अर्को देशको सरकारसँग वार्ता गरी मेसिन खरिद गर्ने प्रक्रिया अघि बढाएको विषयमा लेखा समितिले अहिले छानबिन गरिरहेको छ, जसका कारण मन्त्रालयले कुनै निर्णय गरेको छैन। साथै मेसिनमा कुन कुन विशेषता राख्ने भन्ने पनि यकिन छैन, किनभने विशेषता थप घटका आधारमा मूल्य तलमाथि हुन्छ।
अपराध अनुसन्धानमा श्रव्य कुराकानीलाई समेत महत्त्वपूर्ण प्रमाण मानिन्छ। ससाना विषय तथा पहुँच नपुग्नेहरू अडियो रेकर्डकै आधारमा सजायका भागीदार पनि भएका छन्। तर उच्च राजनीतिक तहमा आर्थिक काण्डसँग जोडिएका अडियोहरू सार्वजनिक हुँदा भने अनुसन्धान र दोषीलाई कारवाही भएको पाइँदैन।
सञ्चार मन्त्रीको हैसियतमा विभिन्न कार्यक्रममा सहभागी हुन कञ्चनपुर पुगेका गोकुल बास्कोटा काठमाडौँ झर्न नपाउँदै एउटा अडियो टेप प्रकरणमा मुछिएपछि पदबाट हटिसकेका छन्। राष्ट्रिय सुरक्षासँग पनि जोडिएको प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसनका लागि मोलमोलाई गरेको वार्ता फोनबाट नभई सिधै भेट्दाको कुराकानीका क्रममा रेकर्ड गरे जस्तो सुनिन्छ।
25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन।
70।
त्यो आउट अफ कन्ट्री उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने।
तर के अडियो टेपमाथि कुनै छानबिन होला? प्रश्न अनुत्तरित छ, किनभने राजनीतिक नेतृत्वलाई यस्तो प्रकरणमा छानबिन भएका उदाहरण कमै छन्। यसअघि 2067 सालमा तत्कालीन माओवादीका नेता कृष्णबहादुर महराले प्रचण्डलाई प्रधानमन्त्री बनाउन भन्दै चिनिया व्यापारीसँग 50 करोड मागेको अडियो टेप सार्वजनिक भए पनि छानबिन नै भएको थिएन।
So it is first thing, it is necessary to neutralize South. Second thing is some of the money also needed.
अहिले अडियो टेप सार्वजनिक भए लगत्तै मन्त्री बास्कोटाले पद त त्यागे, तर त्यो अडियोमाथि छानबिन होला कि नहोला भन्नेमा धेरैको चासो छ। सार्वजनिक पदमा बसेका राजनीतिज्ञ जोडिएका गैरकानुनी काण्डमा मुद्दा चलाइए अडियोलाई पनि अदालतले प्रमाणको रूपमा स्वीकार गर्छ। विशेष गरी आर्थिक लेनदेन तथा भ्रष्टाचारजन्य मुद्दामा अख्तियारले गर्ने कैयौँ कारवाहीमा अडियोलाई प्रमाणको रूपमा पेश गर्दै आएको छ।
त्यसैले प्रधानमन्त्रीको इच्छा शक्ति भए मन्त्री जोडिएको अहिलेको अडियो रेकर्ड पनि छानबिनको बलियो प्रमाण बन्ने देखिन्छ।
अधिकांश धेरैजसो लेनदेनका मुद्दाहरूमा चाहिँ स्टिङ अपरेसन गर्दाको कुराहरू होस् कि होस्, त्यो चाहिँ अडियोमा आधारित प्रमाणलाई प्रमाणमा लिन मिल्ने भन्ने हिसाबबाट चाहिँ फैसला गरेका थुप्रै केसेसहरू छन्। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको रूपमा हेर्ने हो भने, मापदण्डको रूपमा हेर्ने हो भने पनि अडियो चाहिँ अब प्रमाणमा लिन मिल्छ।
मन्त्री बास्कोटा मात्रै होइन, बेला बेला सार्वजनिक हुने यस्ता टेप प्रकरणका अरू आरोपितले पनि आफू निर्दोष रहेको र कृत्रिम रूपमा फसाइएको प्रष्टीकरण दिँदै आएका छन्। यदि उनीहरू निर्दोष नै हुन् भने पनि विश्वसनीय छानबिनले मात्र प्रमाणित हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र सञ्जय लुइटेलका साथमा कृपाल गौतम र रमेश धमला, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। दक्षिण भारतीय राज्य तमिलनाडुको सालेममा बुधबार राति भएको सडक दुर्घटनामा 7 नेपालीको मृत्यु भएको छ। दुर्घटनामा 21 जना घाइते भएका छन्। तीमध्ये 4 जनाको अवस्था चिन्ताजनक रहेको छ। सुनसरीबाट माघ 23 गते 34 तीर्थयात्रु बोकेर गएको बस भारतको तमिलनाडु सालेम जिल्लास्थित 44 नम्बर हाइवेमा भारतीय समयअनुसार गैराती 11:55 जाँदा दुर्घटना भएको हो। यात्रु अमरनाथ चौधरीका अनुसार कर्नाटकको मदुराई स्थित मीनाक्षी मन्दिर दर्शन गरेर नासिक फर्कने योजना थियो। राजमार्गको छेउमा रोकिराखेको गाडी चालकले राति नचलाउने भनेपछि केही यात्रु रात बिताउन मन्दिर खोज्दै थिए। एउटा मन्दिर भेटिएपछि बसलाई त्यतैतर्फ मोड्न खोज्दा विपरीत दिशाबाट तीव्र गतिमा आएको रात्रि बससँग ठोकिएको थियो। घाइतेहरूको सालेमकै सरकारी अस्पतालमा उपचार भइरहेको छ। यसैबीच दक्षिण भारतको केरला कर्नाटक राज्यमै भएको अर्को दुर्घटनामा 19 भारतीय नागरिकले ज्यान गुमाएका छन्। आज सबेरै यात्रुवाहक बस र ट्रक एक आपसमा जुद्धा भएको दुर्घटनामा 25 जना घाइते छन्।
महाशिवरात्रिको पूर्व सन्ध्यामा पशुपतिनाथ क्षेत्रलाई झकी झकाउ बनाएर सिँगारिएको छ। फुल बत्तीहरूले सजाइएको पाशुपत क्षेत्रमा साजसज्जाले पशुपतिनाथको भव्यतालाई बढाएको छ। पशुपतिनाथ मन्दिर प्रवेश गर्ने तीनवटा द्वार तथा आर्यघाटको क्षेत्रसम्मै झिलिमिली बत्ती र फुलमालाले सजाइएको छ। दिउँसो घाममा पवित्र देवपत्थन क्षेत्रमा फुलको सजावटले झकी झकाउ पारिएको छ। भारत, मलेसिया लगायत क्षेत्रबाट ल्याइएका फुलले तिलगङ्गा क्षेत्रको दक्षिणतर्फको ढोकाका साथै उत्तरतर्फको कैलाशकोटतर्फको सानो ढोका र पश्चिमपट्टिको द्वारलाई पनि आकर्षक रूपमा सजाइएको छ। यसपालि महाशिवरात्रिको सजावटको सबै खर्च भारतीय भक्तजनले बेहोरेको कोषले जनाएको छ। कोषका अनुसार महाशिवरात्रि मनाउन आएका साधु सन्तहरूलाई निःशुल्क आवास, भोजन र धुनी बाल्ने व्यवस्था मिलाइएको छ। विभिन्न संस्थाले पनि भोजन तथा स्वास्थ्य परीक्षण लगायतका निःशुल्क सेवा प्रदान गर्नेछन्। अघिल्ला वर्षहरूमा 6-7 लाख दर्शनार्थी आउने शिवरात्रिमा यस वर्ष करिब 10 लाख भक्तजन सहभागी हुने कोषको अनुमान छ। सुरक्षाका लागि 5000 सुरक्षाकर्मी तैनात गरिएको छ। काठमाडौँ उपत्यकाका ढुङ्गेधारा पानीका स्रोत मात्र होइनन्, संस्कृतिसँग पनि यिनको अटुट सम्बन्ध छ। कलात्मक ढुङ्गेधारा लिच्छवी कालमा पानीको एक मात्र स्रोत थिए, तर ती अधिकांश धारामा अहिले पानी आउँदैन। 5 दर्जनभन्दा बढी धारा लोप भइसकेका छन् भने अस्तित्वमा रहेका धारा पनि अतिक्रमणको जोखिममा छन्।
सांस्कृतिक सहरको रूपमा चिनिने काठमाडौँ उपत्यकालाई कलात्मक ढुङ्गेधाराले अझ सम्पन्न बनाएका थिए। प्रस्तर कलाको अनुपम उदाहरण हुन् कुदिएका ढुङ्गेधारा। विश्वमा अन्यत्र नपाइने त्यस्ता धारा काठमाडौँ उपत्यकामा अहिले करिब 500 को हाराहारीमा छन्। तर लिच्छवीकालमा खानेपानीका एकमात्र स्रोतका रूपमा रहेका अधिकांश ढुङ्गेधारामा अहिले पानी आउँदैन।
तपाईँको मातहतमा एउटा कुनै जग्गा थियो, त्यो जग्गाको आस्थाले तपाईँले धाराको वर्षवर्धन गर्नुहुन्थ्यो, त्यहाँको देवी देवताको पूजा जीर्णोद्धार गर्नुहुन्थ्यो भने त्यो राज्यले लिइदियो भने अब राज्यको काम हो त, राज्यले त गुठी संस्थानले कहाँ हेर्ने त, सबै ठाउँमा उसको आँखा पुगेन। त्यसले गर्दाखेरि के भयो त, जनतालाई आफ्नो हातमा छैन, राज्यले बेलामा नगरिदिँदा फेरि यताको भाँचिने यताको टुट्ने, त्यो हुँदै चाहिँ नि विनाशको कारण।
जलदान गरे आफ्नो पुस्तालाई पुण्य मिल्ने विश्वासमा लिच्छवीकाल हुँदै मध्यकालमा धेरै ढुङ्गेधारा बनेका हुन्। फोहोर हुन नदिन ढुङ्गेधारामा देवी देवताका मूर्ति राखिए। तर 19औं शताब्दीमा पाइप जडित धाराको प्रचलन भित्रिएपछि ढुङ्गेधारा निर्माणको क्रम घट्यो। बढ्दो सहरीकरण र संरक्षणमा बेवास्ताले भएकै धाराका पानीका स्रोत मासिएका छन्।
ढुङ्गेधारा पनि एकपछि अर्को गरी अतिक्रमणको जोखिममा छन्।
गाई दुन्जेलसम्म दुध दुहेर खाने अनि गाईले दुध दिन गएपछि चाहिँ बाटोमा लगेर फाल्ने होइन कि त्यो सम्पदा भनेको त एउटा यस्तो महत्त्वपूर्ण हाम्रो धार्मिक एउटा सम्पदा हो कि त्यो चाहिँ मठ मन्दिर जत्तिकै महत्त्वपूर्ण छन् र त्यसले ऐतिहासिकता बोलिरहेको हुन्छ, पुर्खाको हरेक शब्द शब्दमा त्यसले चाहिँ वर्णन गरिरहेको हुन्छ भने त्यहाँ भएका मठ, त्यहाँ मूर्तिहरूलाई, त्यहाँ भएको संरचनालाई तोडफोड गर्ने होइन, सुरक्षित राख्ने।
कतिपय ढुङ्गेधारालाई विकासका नाममा पुरिएको छ। 5 दर्जनभन्दा बढी लोप भइसकेका छन्। मानिसको भान्सादेखि संस्कृतिसम्म जोडिएका ऐतिहासिक ढुङ्गेधाराहरूका मूल स्रोतहरू करिब करिब मासिसकेको अवस्था छ। जात्रा पर्वकै लागि भनेर कहीँ कतैका ढुङ्गेधाराहरूलाई बोरिङको माध्यमबाट जीवन्त दिने प्रयास त गरिएको छ, तर काठमाडौँका अधिकांश ढुङ्गेधाराहरू जीर्ण अवस्थामा छन्। यस्ता ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेका ढुङ्गेधाराहरूलाई संरक्षण गर्नका लागि स्थानीयवासीदेखि सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ।
नेपाली सेयर बजारमा हालसम्मकै सबैभन्दा धेरै रकमको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जमा आज 2.75 अर्ब रुपियाँभन्दा बढीको सेयर किनबेच भएको छ। 58,29,510 किता सेयर 2 अर्ब 78 करोड 50 लाख रुपियाँमा किनबेच भएको हो। यो अहिलेसम्मकै सबैभन्दा ठूलो कारोबार हो। यसअघि 2075 साउन 11 गते 2 अर्ब 75 करोड रुपियाँको कारोबार भएको थियो। शिवम सिमेन्टको सबैभन्दा धेरै 17 करोड 92 लाख, हिमालयन डिस्टिलरीको 12 करोड 22 लाख र नेपाल लाइफ इन्सुरेन्सको 12 करोड 15 लाख रुपियाँको सेयर किनबेच भएको छ। सेयर कारोबार रकमले ऐतिहासिक रेकर्ड राखेको दिन नेप्से पनि 29.32 अङ्कले बढेर 1434.57 अङ्क कायम भएको छ। खास गरी बीमा, लघुवित्त र उत्पादनमूलक कम्पनीले परिसूचक बढाएका हुन्। जीवन बीमा समूहको परिसूचक 385, निर्जीवन बीमा समूहको परिसूचक 374 र लघुवित्त समूहको परिसूचक 159 अङ्कले बढेको छ। वाणिज्य ब्याङ्क समूहको परिसूचक भने 7.9 अङ्कले बढेको छ। पछिल्लो एक महिनामा नेप्से परिसूचक 114 अङ्कले बढेको छ, तर त्यसको तुलनामा वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य बढेको छैन। अधिकांश ब्याङ्कले सेयर मूल्य 200 रुपियाँकै हाराहारीमा छ। बीमा, लघुवित्त र उत्पादनमूलक कम्पनीको सेयर मूल्य दिनहुँजसो बढिरहेका बेला वाणिज्य ब्याङ्कको बढ्न नसक्नुको कारण के होला त?
वाणिज्य बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयर लगानीकर्तालाई 35%सम्म लाभांश दिएका छन्। बैंकको तुलनामा बीमा कम्पनीले दिएको लाभांश निकै कम छ, तर लगानीकर्ता भने बैंक छाडेर बीमा कम्पनीमा झुम्मिएका छन्। लघुवित्त कम्पनी पनि यतिखेर लगानीकर्ताको रोजाइमा छन्, जसका कारण बीमा र लघुवित्त कम्पनीको सेयर मूल्य अकासिएको छ। एक महिनाको अवधिमा बैंकिङ समूहको परिसूचक 2.7%ले मात्र बढेको छ भने लघुवित्त समूहको मूल्य 30, जीवन बीमा समूहको 29 र निर्जीवन बीमा समूहको 20%ले बढिसकेको छ। बीमा र लघुवित्त कम्पनीको तुलनामा सेयर आपूर्ति निकै धेरै रहेकाले बैंकहरूको मूल्य नउकासिएको विश्लेषक बताउँछन्।
जुन कम लगानीले माइक्रो फाइनान्स र इन्सुरेन्स कम्पनीलाई सेयरको प्राइसेस बढाउँदै माथिको अप्पर माथि माथिको प्राइसमा चाहिँ मान्छे किन्न तयार हुन्छन्, ब्याङ्कमा चाहिँ त्यो हिसाबले प्राइस मुभमेन्ट चाहिँ क्रिएट हुँदैन। किन भन्दा मानौ 50% पैसा ब्याङ्किङ क्षेत्रमा लागे पनि, टोटल मार्केटमा भएको लगानीको 50% लागे पनि कहाँ तपाईँले ब्याङ्कको ओभरअल क्यापिटल दाँज्नुहोस् अनि त्यसपछि तपाईँले बिमा र माइक्रो फाइनान्सको क्यापिटललाई दाँज्नुहोस्।
एक महिना यता सेयर बजारमा दैनिक औसतमा 1 अर्ब 51 करोड रुपियाँको कारोबार भएको छ। सेयर बजारमा 51% हिस्सा ओगट्ने बैंकिङ समूहको कारोबार औसत 41 करोडमा सीमित हुँदा बीमा कम्पनीको 54 करोड रुपियाँको सेयर किनबेच भएको छ। यस्तै लघुवित्त कम्पनीको पनि 32 करोडका दरले कारोबार भएको छ। धेरैजसो वाणिज्य बैंकको प्रतिकिता सेयर दोस्रो बजारमा 150देखि 250 रुपियाँसम्म पाइन्छ। बिहिबार कारोबार बन्द हुँदा सिभिल बैंकको प्रतिकिता 152, सेन्चुरीको 184, कुमारी बैंकको 196, एनसिसी बैंकको 197 र सिर्जन बैंकको 199 रुपियाँ छ। पछिल्लो समय कर्जा विस्तारमा सङ्कुचन र राष्ट्र बैंकले स्प्रेड दर घटाएकाले लगानीकर्तामा बैंकको मुनाफा घटी त्यसको असर लाभांशमा पर्ने आशंका पनि छ।
मौद्रिक नीतिको समीक्षामा बैङ्कहरूका परेका समस्याहरू र अर्थतन्त्रमा परेका समस्यालाई केही सम्बोधन भयो भने कमर्सियल बैङ्क नबढ्ने भन्ने प्रश्नै उठ्दैन। त्यसमाथि पनि अब कुनै वस्तुहरूको चाहिँ मूल्य धेरै माथि गइसकेपछि अनि त्यो वस्तुको फेरि तल चाहिँ कम मूल्यका सेयरहरूमा त फेरि आँखा लागिहाल्छ नि। त्यो हिसाबले पनि कमर्सियल ब्याङ्कहरू नआई सुखै छैन र समग्रमा पुँजी बजारको इन्डेक्सको चाहिँ वृद्धि हुनको लागि कमर्सियल ब्याङ्कको वृद्धि नभई सुखै छैन।
बिमा र लघुवित्त कम्पनीको तुलनामा वाणिज्य ब्याङ्कहरूको मूल्य बढ्न नसकिरहेको अवस्थामा कतिपय लगानीकर्ता मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको प्रतीक्षामा पनि देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
समाचारमा पनि स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भइरहेकै कर्मचारीको व्यवस्थापन नगरी ठूलो सङ्ख्यामा केन्द्रमै नयाँ थप्नुलाई के भन्नुहुन्छ? ए केन्द्रीकृत मानसिकता, बी सङ्घीयताकै अवमूल्यन र सी कार्य सम्पादन बढाउने उपाय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए केन्द्रीकृत मानसिकतामा 48%, बी सङ्घीयताकै अवमूल्यनमा 35% र सी कार्य सम्पादन बढाउने उपायमा 17%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, नेप्से परिसूचक लगातार उकालो लाग्दा पनि वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य खासै नबढ्नुको कारण के होला? ए सेयर आपूर्ति धेरै भएर, बी क्षणिक मुनाफा खोज्ने लगानीकर्ता र सी प्रतिफल कम भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। राजनीतिक दलले आफ्नो स्वार्थ मिल्ने गरी स्थानीय तहको भौगोलिक सिमाना र केन्द्र सदरमुकाममा बसेर तोक्दा अहिले जनताले भने दुःख पाएका छन्। यसै सन्दर्भमा हामीले पाल्पामा सोधेका छौँ, स्थानीय तहको केन्द्र अपायक हुँदा के कस्ता समस्या परेका छन्?
जनताको आवाज।
सुविधा पनि दिन्नन् तिनीहरूले, टाढाबाट आएको भनेर उही हिसाबले काम गर्छन्। हामी टाढाकोलाई ऊ दिन पर्थ्यो, त्यो दिन्नन्। त्यहाँबाट फेरि त्यहाँबाट गाडी आउन समस्या हुन्छ, 2 बजे काम भ्याइन्छ, त्यहाँ 1 बजे गाडी छुट्छ।
यहाँ 5 मिनट लाग्छ गाउँपालिकामा जान, अब चिरिपानीको गाउँपालिकामा जाँदाखेरि हामीलाई चाहिँ नि 7-8 घन्टा लाग्छ।
जाने हो हेर्नु, खर्च बाँधेर 5-6 हजार, बस्ने ठाउँ छैन। हामीलाई समस्या ज्यादै यही गाउँपालिकाले जो
भूमिनको मान्छे यहाँ गए बिहान हाम्रो दैलागढी भएको मान्छेलाई चाहिँ हामीलाई माथागढी पुग्न परेको छ। यो चाहिँ हामीलाई धेरै ठुलो समस्या छ।
बक्चौरका मान्छे यहाँ आउने, यहाँका मान्छे उता जाने, यस्तो के नमिलेको रदल बदल भयो।
टाढा जान पर्यो, यहीँ नजिकै भए हामीलाई त्यति ढावै ढाउ हिँड्न नि समस्या हुन्थेन।
एक दिनमा आइँदैन, उहाँ बास बस्नुपर्छ, त्यहाँबाट जाने बित्तिकै काम बन्दैन। यो समस्यै समस्या। त्यहाँबाट यो केटाकेटी वृद्धलाई टाढा जान र नजिक जानमा कति अन्तर छ, हजुरले विचार गर्नुहोस्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 6 महिनापछि जापानको टोकियोमा हुने ओलम्पिकका लागि विश्वका सबै देशले धमाधम तयारी गरिरहेका बेला नेपालले कुन कुन खेलमा भाग लिने भन्ने नै टुङ्गो लागेको छैन। 9 खेलमा 13 जना खेलाडीलाई सहभागी गराउने तयारी छ, तर निश्चित भने भएको छैन।
साउन 9 गतेदेखि 24 गतेसम्म टोकियोमा हुने ओलम्पिकमा 13 खेलाडीलाई प्रतिस्पर्धामा उतार्ने नेपाली ओलम्पिक कमिटीको तयारी छ। छनौट चरण पार गरेर सहभागिता जनाउन निकै कठिन हुने भएकाले वाइल्ड कार्डबाट खेलाडीलाई प्रवेश गराउने योजना छ। नेपाल ओलम्पिक कमिटीले कराते, आर्चरी, तेक्वान्दो, सुटिङ, भारोत्तोलन, जुडो, बक्सिङ, एथलेटिक्स र पौडीमा प्रतिस्पर्धाका लागि खेलाडीको नाम अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीमा पठाएको छ। पौडीतर्फ 2 जना र एथलेटिक्सतर्फ 1 जनाले खेल्ने पक्का भइसके पनि अरू खेलका खेलाडीले खेल्न पाउने नपाउने टुङ्गो लागेको छैन।
3 जना हाम्रो कन्फर्म स्विमिङ र एथलेटिक्स, र त्यसबाहेक चाहिँ यीमध्ये हामीले कतिजनालाई चाहिँ के अरे वाइल्ड कार्ड ल्याउन सक्छौँ या क्वालिफाई गर्न सक्छौँ, अझ पनि टाइम छ। त्यो भनेको हाम्रो प्रयास चाहिँ म्याक्सिमम् खेलाडीहरूलाई चाहिँ पार्टिसिपेट गराउने।
यसपालिको ओलम्पिकमा 206 खेलमा प्रतिस्पर्धा गराइँदैछ। नेपालले छनौट गरेका खेलका खेलाडीलाई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले अनुमति दिए छनौट चरणमा पनि प्रतिस्पर्धा गर्नुपर्नेछ। पौडीमा गौरिका सिंह र एलेक्स शाहको नाम पक्का भइसकेको छ। एथलेटिक्सतर्फ म्याराथनमा सहभागिताका लागि नाम पठाइएको छ। यस्तै कराते, आर्चरी, सुटिङ, भारोत्तोलन र जुडोमा दुई दुई जना तथा बक्सिङ र तेक्वान्दोमा एक एक जनाको नाम वाइल्ड कार्डका लागि पठाइएको छ।
इन्टरनेसनली अहिले हाम्रो रिजल्टहरू र हाम्रो चान्सेसहरू हेरेर हामीले चाहिँ अहिले karate, archery, taekwondo, shooting, weight lifting, judo बक्सिङ, यो खेलहरू छ। यो खेलहरूमा चाहिँ नि सर्टन पोइन्ट्सहरू ल्याएपछि उहाँहरू चाहिँ वाइल्ड कार्डको लागि एउटा त क्वालिफाई हुने नै चान्सेस छ र त्यो बाहेक क्वालिफाई भएन भने पनि वाइल्ड कार्डको लागि हामीले सबै हाम्रो जति पनि खेलाडीहरू अहिले चाहिँ हामीले स्कलरसिपमा राखेका छौँ, उहाँहरूलाई चाहिँ नि वाइल्ड कार्डको लागि हामीले इन्टरनेसनल ओलम्पिक कमिटीमा रिक्वेस्ट गरिसक्यौँ। उहाँहरूले पनि एकदम पोजिटिभली नै रियाक्ट गर्नुभएको छ।
अघिल्लो संस्करणको रियो ओलम्पिकमा नेपालबाट 7 खेलाडीले सहभागिता जनाएका थिए। ओलम्पिक कमिटीले खेलाडीको नामसहित पत्राचार गरे पनि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले जवाफ दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
उमेर समूहबाट उदाएका भुवन कार्की 8 वर्षअघि राष्ट्रिय टिममा डेब्यू गरेका क्रिकेट खेलाडी हुन्, तर उनको करियर उतार चढावपूर्ण छ। लगातार राष्ट्रिय टिममा पर्न नसकेका भुवनले 3 वर्षपछि टिममा पुनरागमन गरेका छन्। सन् 2011मा एसिसी अन्डर-19 एलिट कप खेलेका भुवन एक वर्षपछि कुवेत विरुद्धको खेलमा राष्ट्रिय टिममा परे। त्यसपछि उनी टिम बाहिर रहे। अन्डर-19 विश्वकप छनौट, एसिया कप र विश्वकप खेलेका भुवन 6 वर्षअघि धनगढीमा भएको नेपाल प्रिमियर लिगमा म्यान अफ the series भएपछि सोही वर्ष एसियाली खेलकुदका लागि राष्ट्रिय टिममा परे। उनले आइसिसी विश्व क्रिकेट लिग डिभिजन 3 पनि खेले। 2 खेलमा 7 विकेट लिन पनि सफल भए। सन् 2015मा आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2मा केन्या विरुद्ध खेलेपछि भुवन एकाएक हराए। 2 वर्षपछि सन् 2017मा बङ्गलादेशमा भएको एसिसी इमर्जिङ एसिया कप खेले। त्यसयता उनले यसपटक राष्ट्रिय टिममा स्थान बनाएका हुन्।
कसरी सर्भाइभ गर्नुपर्छ नेपाल टिममा आएर, प्लस कसरी पर्फर्मेन्स गर्नुपर्छ, किनभने मेन भनेको पर्फर्मेन्स हो। आफ्नो टिमबाट खेलेर मात्रै भएन कि टिमबाट खेलेर टिमलाई जिताएपछि मात्रै एउटा गुड फिनिसर, टिम जिताउने खालको प्लेयर भएपछि बल्ल टिममा सर्भाइभ गर्नु इजी हुन्छ, नत्र त्यतिकै एभरेजको पर्फर्मेन्सले पनि अहिले टिममा इजी हुन्छ, किनभने हामीसँग बेन्च ब्याकअप राम्रो भइसकेको छ। त्यही भएर आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्नैपर्छ अहिले टिममा रहिरहनुको लागि।
होचो कदका बायाँ हाते स्पिनर भुवन क्षमता भएर पनि शक्ति गौचन र बसन्त रेग्मीका कारण छायामा परेका खेलाडी हुन्। पाएका मौकामा राम्रो प्रदर्शन गरे पनि शक्ति र बसन्तले अझै राम्रो खेलेकाले नियमित रूपमा टिममा पर्न नसकेको भुवनको बुझाइ छ।
3 वर्ष भनेको मेरो लागि लाइफको सबभन्दा खराब दिनहरूमा म काउन्ट गर्छु। अझ पनि स्मरण पनि गर्न चाहँदैन, किनभने पास्टलाई सम्झेर भनेको म फ्युचरलाई बिगार्न चाहँदैन। त्यही भएर एकदमै गाह्रो भएको थियो त्यो बेला। अब साथीभाइ पनि प्यारेन्ट्स फ्यामिलीदेखि पनि मलाई त्यो हुन्छ नि अलिकति अब सक्यो होला, जुनियरहरू आइसकेको छन् माथिहरू टाइपको।
पहिलेदेखि पनि एउटा प्रोमिसिङ प्लेयर थियो होइन। बिचमा अब भनौँ न टप साइड चाहिँ अब शक्ति दाई र अब बसन्त दाईको चाहिँ छायामा परेको हो होइन। अब विगत अब भनौँ न यो T20 franchise लिगलाई घरेलुलाई हेर्ने हो भनेदेखि राम्रो पर्फर्मेन्स गर्दैछ, जसको आधारले चाहिँ हामीले चाहिँ उसलाई एउटा अपर्च्युनिटी फेरि दिनुपर्छ।
करियरमा उतार चढावमा पारिवारिक कारण पनि छ। त्यसकारण केही समय उनी क्रिकेटबाट बाहिरिनु पर्यो, जसलाई उनी पीडादायक क्षणका रूपमा लिन्छन्।
एक वर्ष चाहिँ म आफ्नै फ्यामिलीसँग नै कहीँ पनि ननिस्किकन बाबुलाई नै हेरेर छोरासँग अलिकति मेडिकल रुममा अनि विकनेस भएर उसलाई चाहिँ आफ्नै एउटा हुन्छ नि फादरको माया स्नेह टाइपमा फ्यामिलीसँग बिताउनुपर्छ भनेर एक वर्ष चाहिँ म फ्यामिलीसँग बिताएँ। त्यसपछि चाहिँ अनि म भर्खरै अब एक डेढ वर्ष नै भयो अलिकति बाहिर आएर अलिकति खेल्न आएको चाहिँ।
भुवनसँग अब टिमको नियमित सदस्य बन्ने अवसर छ। त्यो अवसरमा कति सफल हुन्छन् उनकै प्रदर्शनमा भर पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट। धनगढी रङ्गशालामा भोलिबाट सुरु हुने खप्तड गोल्ड कपको तयारी पूरा भएको छ। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले आज धनगढी रङ्गशालामा पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी सकिएको जनाएको। उद्घाटन खेलमा भोलि कञ्चनजङ्घा एफसी इन्डिया र बागमती युवा क्लब सर्लाही भिड्ने भएका छन्। प्रतियोगिताको विजेताले 21 लाख रुपियाँ र उपविजेताले 10 लाख रुपियाँ पाउनेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले मोटरसाइकल हात पार्नेछन्। थ्री स्टार क्लबले 87 गोल्ड कपको फाइनलमा स्थान बनाएको छ। आज आयोजक 87 धामलाई 3-1 गोल अन्तरले हराउँदै थ्री स्टारले फाइनलको स्थान पक्का गरेको हो। झापास्थित गणेशमान सिंह प्रतिष्ठान रङ्गशालामा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 58 मिनटमा थ्री स्टारका अनन्त तामाङले खाता खोलेका थिए। त्यसको 2 मिनटमा अशोक खवासले गोल थपे। 82 मिनटमा विक्रम लामाले गोल गर्दै थ्री स्टारले 3-0 को अग्रता लियो। 87 धामले खेलको इन्जुरी समयमा पेनाल्टी मार्फत एक गोल गरेको थियो। अब थ्री स्टारले मसिन्द्र र आर्मीमध्ये एकसँगको विजेतासँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 6 लाख र उपविजेताले 3 लाख रुपियाँ पाउनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।